त्यसले के गर्यो कि एउटा मिसकम्युनिकेसन गर्यो क्या, like the things that we should know at our adolescence age or teen age, we didn't know.
Reproductive हेल्थको बारेमा चाहिँ पहिल्यैदेखि हो, तपाईँले जुन भन्नुभयो नि स्कुलको कुरा, I remember back when I was in class 8, होइन? My teacher also skip that chapter के। हेल्थ साइन्समा चाहिँ रिप्रोडक्टिभ सिस्टम आउने बित्तिकै it was skip, I remember है। बच्चाहरूलाई स्पेसली चाहिँ जुन कुरा चाहिँ जुन एजमा थाहा पाउनु जरुरी छैन, त्यो पनि थाहा भइरहेछ कि, होइन? जस्तो अब सानो, लाइक अब 12-13 इयर्सको एजको बेबीले थाहा पाउनु पर्ने जुन जरुरी थियो, त्यो अब त 6 इयर्समै उनीहरूले मोबाइल एक्सेसिबिलिटीबाट थाहा भयो। कुनै कुरा उनीहरूले 16 इयर्समा थाहा पाउनु जरुरी थियो भने उनीहरूले अहिले 12 इयर्स अफ एजमै थाहा पाइरहेछन्। Not only good things, bad things पनि around mobile, can't hold it, होइन?
हामी के हेर्छौँ, जेनरली के हुन्छ, जब म पनि स्टुडेन्ट थिएँ, होइन, त्यो बेला हामी के गर्थ्यौँ कि we used to feel shy when we talk about reproductive health. अब त्यो के हुन्थ्यो कि टिचर्सहरू पनि त्यति नपढाइदिने अथवा उहाँहरू पनि इम्बेरेस हुने, खै कस्तो फिलिङ थियो। त्यसले के गर्यो कि एउटा मिसकम्युनिकेसन गर्यो क्या, like the things that we should know at our adolescence age or teen age, we didn't know. So तपाईँलाई के लाग्छ कि अहिलेको टाइममा रिप्रोडक्टिभ हेल्थको बारेमा जान्न both for male and female कतिको इम्पोर्टेन्ट छ?
रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ पहिल्यैदेखि हो, तपाईँले जुन भन्नुभयो नि स्कुलको कुरा, I remember back when I was in class 8, होइन? My teacher also skip that chapter के। हेल्थ साइन्समा चाहिँ रिप्रोडक्टिभ सिस्टम आउने बित्तिकै it was skip, I remember है। अनि it was not a topic to be discuss in class. Periods भयो भने पनि no one is going to talk about it, होइन? एकदम साई, एकदम फिमेलहरू पनि एकदमै ऊ हुने त्यस्तो थियो पहिला है। अब अहिलेको बेलामा पनि सायद त्यस्तै छ, don't talk about much, I don't know.
मेरोमा पनि त्यही भएको छ।
भएन। अनि अब बल्ल मेरो बच्चाले पनि अब भर्खरै अब त्यो पार्टमा जाँदैछ। अब I don't know how, कसरी पढाउनु के हो। एनिवेज, टिचर्सहरूलाई साई हुनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, होइन? उहाँहरूले चाहिँ उहाँको पढाउने, कसरी बुझाउने भन्ने कुरा बुझेर, किनभने अब कति इयर्सको बेबीलाई कुन हिसाबले बुझाउनु पर्ने हुन्छ, it's different how explain it, होइन? But you'll have to explain so that they will know more about it, so that later गएर चाहिँ कम्प्लिकेसन्सहरू उनीहरूले जुन डिल गर्नुपर्ने हुन्छ नि, एडोलेसन्स, प्रेग्नेन्सीदेखि लिएर अब उनको मेन्स्ट्रुअल कुनै कुराहरूदेखि लिएर मेलमा हुने पनि बडीली चेन्जेसहरू, so many things are they are going the body, they don't know how to talk about it, होइन? हुनु त अब हामीले एट अ होम पनि we should talk about it to our kids. अब त्यो पनि हाम्रो सोसाइटीमा छैन because we don't talk about those things much at a home also नि त। त्यसले गर्दाखेरि ग्याप छ क्या त्यो। अनि प्लस स्कुलमा गयो, you can talk about with your friends, you don't discuss about it with your friends पनि। अनि त्यसमाथि पनि अब टिचरहरूले चाहिँ बुझाइदिनु भएन, बताइदिनु, पढाइदिनु भएन भने चाहिँ उनीहरूलाई चाहिँ ए ला, यो त टपिक त कुरै गर्नु नहुने रहेछ भने त सानैदेखि भयो नि त त्यो, होइन? सानैदेखि उनीहरूको ब्रेनमा त्यही हुने भयो, सो that त्यो पछिसम्म पनि त्यो लुकाउने, लजाउने त्यो भइराख्यो कि। अब यसमा चाहिँ मलाई के लाग्छ भने बरु स्कुल्सहरूले 8, 9, 10को बेबिजहरूलाई हुन्छ नि, लाइक बोय गर्ल्स दुवैजनालाई चाहिँ अब टिचर्सहरूलाई मेबी गाह्रो भइरहेछ भने why don't they hire someone to talk about it के? एउटा लाइक एउटा session for them in this topic, त्यो पनि त गर्न सकिन्छ नि।
Yes.
Or if you have guest lectures, or if you have a nursing staffsहरू हुन्छ आजकल स्कुलहरूमा, होइन, if they can talk about it in the classes, त्यो पनि गर्नु मिल्यो, होइन? त्यसरी उनीहरूले अलिकति एक्सप्लेन गरेर बुझाइदियो भने केही हदसम्म they understand, होइन? त्यो अलिकति इजिनेस आउँछ कुरामा, क्ल्यारिटी हुन्छ, सो that पछि गएर कम्प्लिकेसन्सहरू नहोस् भनेर मेनली भन्नु जरुरी छ।
Let's say someone class 8 को बच्चा, let's say someone knows reproductive health अनि someone who is unaware of that. So दुवै केसमा यो बच्चा कसरी अगाडि छ, के फाइदाहरू उसलाई पाउँछ, अनि यो बच्चा कसरी पछाडि भइरहेछ, थोरै त्यसको बारेमा बताउनु त।
अब अभियसली कसैलाई थाहा छ भने त उसले कम्प्लिकेसन्सहरू पनि बुझिरहेको हुन्छ नि त, होइन? अनि त्यसले गर्दाखेरि त्यो कम्प्लिकेसन्स हुन नदिनलाई उसले के गर्न सक्छ भनेर त्यो पनि होला, हुनसक्छ। अर्को चाहिँ उसले आफ्नो हेल्थको बारेमा बुझिरहेको छ कि धेरै कुरा उसलाई थाहा हुन्छ, अनि केही यताउति सानोतिनो कुरा भयो भने पनि उसले गएर आफ्नो पेरेन्ट्सलाई भनिहाल्न सक्ने अवस्था हुन्छ। Obviously it's going to help the student, yeah.
Ultimately.
Ultimately बुझ्ने नै हुन्छ, which is very important, होइन? त्यो उसले अहिले बुझेको कुरा उसको लाइफ लङ बुझ्ने कुरा भयो नि त।
एक्ज्याक्टली, जसको बेस स्ट्रङ हुन्छ भनिन्छ त्यसको
गोइङ टु हेल्प। त्यसले गर्दाखेरि चाहिँ I think it's obviously better जसलाई थाहा छ, होइन? थाहा पाउनु जरुरी पनि छ because you're talking about all the systems in the body, why don't you talk about reproductive system? It's very important part of life, होइन? So you'll have to discuss about it जस्तो लाग्छ मलाई चाहिँ।
सो अहिलेको टाइममा जुन बेला like social media is in the grassroot level, हर बच्चाको अथवा हर पेरेन्ट्सको हातमा मोबाइल छ। अहिलेको टाइममा एउटा कन्सर्न जुन तपाईँलाई लाग्छ कि पहिला थिएन, अहिले आएर त्यो धेरै like it's going to disturb the system, ecosystem, त्यस्तो केही छ लाइक जुन बराबर तपाईँ
एभ्रिथिङको चाहिँ प्रोज एन्ड कन्स हुन्छ भने जस्तै हो। If you have mobile in hand, so you get access to so many things, whatever is going around in the world, होइन? अथवा केही सानोतिनो कुरा थाहा पाउनु पऱ्यो भने you can just Google and see, you'll know, you'll have something, अलिकति पनि नलेज अबाउट it. तर बच्चाहरूलाई स्पेसली चाहिँ जुन कुरा चाहिँ जुन एजमा थाहा पाउनु जरुरी छैन, त्यो पनि थाहा भइरहेछ कि, होइन?
एक्ज्याक्टली।
जस्तो अब सानो लाइक अब 12-13 इयर्सको एजको बेबीले थाहा पाउनु पर्ने जुन जरुरी थियो, त्यो अब त 6 इयर्समै उनीहरूले मोबाइल एक्सेसिबिलिटीबाट थाहा भयो। कुनै कुरा उनीहरूले 16 इयर्समा थाहा पाउनु जरुरी थियो भने उनीहरूले अहिले 12 इयर्स अफ एजमै थाहा पाइरहेछन्। Not only good things, bad things पनि around mobile, can't hold it, होइन? अब त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रब्लम छ, एडिक्सन पनि छ मोबाइलले गरेर, ल्याक अफ त्यो कन्सन्ट्रेसन पनि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एज अ मदर योरसेल्फ, तपाईँ आफ्नो बच्चाले चाहिँ ऊ खाइरहेको छैन या केहीको लागि जिद गरिरहेछ, so you also tell them to use mobile and then they eat? How do you handle
I try not to do that, होइन? तर पनि it does happen in my home also. त्यही भएर मैले विथ एक्सपिरियन्स नै भनिरहेको हो that that's hampering our kids के। हाम्रो बेलामा it was different, we used to go around, play outside. तर आजकलको बच्चाहरू चाहिँ they stay inside, mobile games and everything, so obviously that's going to hamper, no?
So ma'am, जब मैले आफ्नो मेडिकलका साथीहरूसँग कुरा गरेँ अनि स्पेसली जुन गाइनेमा छन्, what they said was कि जुन medical problem is not the real problem. कहिलेकाहीँ के हुन्छ, सोसियल पर्सेप्सन जुन हुन्छ नि मान्छेहरूको, स्पेसली त्यही घरको आइमाईको जुन पर्सेप्सन हुन्छ नि, त्यसले त्यो अब जस्तो let's say त्यसको सासको जुन कन्सेप्सनले, लाइक पर्सेप्सनले उसको जुन mother and the baby has to suffer. So यस्तो कुनै सिचुएसन जुन बेला यो कारणले गर्दा, जस्ट एउटा मिथको कारणले गर्दा तपाईँहरूलाई टाइमली आफ्नो प्रोसिड्योर गर्न पाउनु भएन, त्यस्तो कोही केस?
त्यो त हामी जहिले डिल गर्छौँ। जहिले पनि डिल गर्छौँ, because यहाँ चाहिँ कस्तो सोसाइटी हाम्रो कस्तो छ भने they don't, फिमेलहरू specially, they can't decide for themselves. They can't decide even. कस्तो सिचुएसन पनि हुन्छ मोस्ट अफ the times भने even the husbands can't decide. The in-laws will decide. Not even mothers of the female के, आमा बुवाहरूले पनि डिसाइड गर्न पाउँदैन। They'll come and decide for you. अब कम्प्लिकेटेड केसेसहरू हुन्छ, इमिडिएट हामीले इन्टरभिन गर्नुपर्ने हुन्छ, इमिडिएटली हामीले डिसिजन माग्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, कति कुराहरू त्यस्तो हुन्छ। तर त्यसै गरेर चाहिँ एकदम अफेक्टेड छ हाम्रो सोसाइटीमा। सो अलिकति हायरार्कीवाला प्याटर्न जुन छ नि, त्यसले चाहिँ एकदम गाह्रै छ।
So what is causing that problem? Is it the lack of education? What is that? Like सोसाइटीमा चल्दै आएको छ, सो फेरि चल्दै जान्छ, is that the way it should be कि के भइरहेछ, के गर्दा त्यो ठिक हुन सक्छ?
एजुकेसन नै हो, मोस्ट इम्पोर्टेन्ट त एजुकेसन नै हो। ल्याक अफ एजुकेसन is नै भन्नु पऱ्यो, ल्याक अफ नलेज, होइन? त्यसमाथि अब डिसिजन मेकिङमा चाहिँ अलिकति एज अ कपल पनि आफूहरू पहिल्यैदेखि नै इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ, so that because you carrying a baby throughout the 9 months, so you are responsible parent for them, for the baby, होइन? So you'll have to decide for the baby भन्नाले it's not that they are doing anything wrong, होइन? That is how it goes around in the house नि त। So they do the same in the hospital too. So त्यो चाहिँ अलिकति मिल्दैन, because उहाँहरूले हेल्थ कन्डिसन्सहरू बुझ्नु भएको हुँदैन। अब हाम्रो बेलामा त यसरी नै हामीले चार चारवटा बच्चा घरैमा जन्मायौँ, केही त भएन भन्ने कन्सेप्ट छ नि त।
नर्मल।
भन्ने कन्सेप्ट हुन्छ उहाँहरूको, आमाहरूको, सासूहरूको, होइन? सो that हामीले त मजाले घरमै जन्मायौँ, केही भएन, चार चारवटा जन्मायौँ, पाँच पाँचवटा जन्मायौँ, अब एउटा अस्पतालमा ल्यायो, ल्याउने बित्तिकै यस्तो गर्नुपर्छ भन्यो भनेर भनेपछि त्यहाँनिर क्लास हुन्छ क्या thoughts. That's because of lack of knowledge, किनभने कति कम्प्लिकेसन्सहरू भएन, lucky she was that nothing happen at home. त्यसले गर्दाखेरि होम डेलिभरी नगरेर हस्पिटल डेलिभरी गराउनु भनेर म्याटर्नल मोर्टालिटी घटाउनुको लागि नै गभर्मेन्टले कति धेरै प्रोग्रामहरू स्टार्ट गरेको हो नि त। किनभने त्यतिखेर ट्र्याक नहुने म्याटर्नल मोर्टालिटी कति भइरहेछ, नियोनेटल डेथहरू कति भइरहेछ भनेर, होइन? सो या धेरै कुराहरू छन् यसमा हामीले बुझ्नुपर्ने, गर्नुपर्ने। सो या ल्याक अफ नलेज नै is the most important thing जस्तो लाग्छ मलाई।